पहिल्यै दिनमा भाग्य चम्कँदैछ केही राशिका लागि र माता रानीको कृपा, महालक्ष्मीको कृपा, माता सरस्वतीको कृपा, माता रानी पार्वती माताको कृपा, महाकाली, महाचण्डी, महादुर्गी, महाशैलपुत्रीको कृपा प्राप्ति पहिलो दिनमै गर्दै हुनुहुन्छ। शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, त्यसरी चन्द्रघण्टा, चौथी कुष्माण्डा, पाँचौँ स्कन्द माता, छठी कात्यायनी, सातवीं कालरात्रि, आठवीं महागौरी, नवी सिद्धदात्री, नवदुर्गाको कृपा र आशीर्वाद पहिलो दिनमै यी राशिहरूले प्राप्त गर्दै हुनुहुन्छ। यिन राशिको भाग्य खुल्दैछ, ऐश्वर्य र सफलता प्राप्ति गर्दै हुनुहुन्छ असोज 17 गतेबाट र यसै गरी 2024 अक्टोबर महिनाको 3 तारिकबाट केही राशिलाई विशेष लाभहरू प्राप्ति हुँदैछ। मैले 12 वटा राशि लिएर आएको छु। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। 2081 साल असोज महिनाको जुन हामीले राशिफल लिएर आएका छौँ, नवरात्रिको समयमा बुध ग्रहले केही राशिलाई भाग्य चम्काउँदै हुनुहुन्छ। ग्रहमा राजकुमार ग्रह हुन्। बुधले बुद्धि, विद्या, जागिर, पेसा, व्यापार, व्यवसाय, कूटनीतिक, राजनीतिक क्षेत्रलाई, ज्योतिष विषयहरूलाई हेर्ने गर्छन्। पहिलो राशि रहेको छ मीन राशि। मीन राशिमा बुधको गोचरले मेष राशिका व्यक्तिहरूलाई माता दुर्गा भवानी, महासरस्वती, भगवान शिव, विष्णु, दुर्गा आदिको कृपाले अनेक प्रकारका शुभ फलको प्राप्ति हुँदैछ। सोचेको कुराहरू पूर्ण हुँदैछ, भाग्यको ढोका खोलिँदैछ। तपाईँको चौथो घरमा बुधको प्रवेशले सवारी साधन सम्पत्ति प्राप्ति हुँदैछ, साथै पैतृक सम्पत्ति लाभ हुँदैछ। घर, जग्गा, जमिन सम्बन्धी उत्तम रहेको छ। विभिन्न व्यक्तिहरूले महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त गर्न सक्ने, आर्थिक अवस्था बलियो रहने, फँसेको पैसा, रोकिएको पैसाहरू प्राप्ति हुने देखिएका छन्। वृष राशि रहेको छ। वृष राशिका व्यक्तिलाई बुधको गोचरले व्यापार व्यवसायमा लाभ हुनेछ, उन्नति र प्रगति हुनेछ, उनीहरूको पैसा बचत हुनेछ, सेभिङ गर्न पाउनुहुनेछ। महालक्ष्मी, महासरस्वती, कुबेरको कृपाले भगवान श्री गणेश र माता सरस्वतीको कारणले बुद्धि विद्यामा तपाईँको वृद्धि हुनेछ। व्यापार व्यवसायमा सफल र सुरुवात गर्न सक्नुहुन्छ। आर्थिक पक्ष बलियो छ। कर्मचारीहरू र वरिष्ठ सहकर्मीहरूबाट सहयोग प्राप्ति गर्ने दिन बनेको छ। मिथुन राशिका व्यक्तिलाई बुधको गोचरले आर्थिक पक्ष बलियो रहनेछ, यात्राको क्रम जारी रहनेछ, ब्याङ्क ब्यालेन्स बढेर जानेछ, पैसा तपाईँको लागि विभिन्न ठाउँबाट प्राप्ति हुनेछ। यसै गरी तपाईँको विभिन्न व्यक्तिको मद्दतले आफ्नो कार्यहरूमा अझै सफल र सहज रूपमा गर्न सक्नुहुन्छ र यसै गरी आफू सक्षम पनि हुनुहुनेछ। लत्ता, कपडा, आभूषण, गरगहना, विलासिताका वस्तुहरूको प्रयोग गर्न पाइने देखिन्छ। नयाँ नयाँ पाहुनाको आगमन, परिवर्तन, वातावरण, रमाइलो योगहरू देखिन्छन्। स्वास्थ्य राम्रो रहनेछ। विशेष गरी छाला रोग, पेट रोगसँग सम्बन्धित समस्याहरू पनि समाधान भएर जानेछन् पहिलो दिनबाट। कर्कट राशि रहेको छ। कर्कट राशिका व्यक्तिहरूलाई मा दुर्गा भवानी, श्री गणेश र यसै गरी माता सरस्वतीको कृपा आशीर्वादले र विशेष गरेर जति पनि समस्या सङ्कटहरू छन् ती अन्त हुनेछन्। जीवनमा सकारात्मक ऊर्जाको प्राप्ति हुनेछ। तपाईँको आत्मविश्वास बढ्नेछ। चुनौतीहरूको सामना गर्न सक्ने योगहरू र विश्वास र आँट बल पराक्रमको वृद्धि र लक्ष्यमा पुग्न सक्ने सफल योग छन्। यसबाहेक तपाईँले सामाजिक प्रतिष्ठा बढ्ने, कार्यस्थलमा तपाईँले करियरलाई अगाडि बढाउने, अनुकूल परिस्थितिको सामना गर्दै धन सुख समृद्धिको वृद्धि गर्ने र बुध ग्रहले तपाईँलाई र भगवान श्री गणेशले सुख प्रदान गर्नेछन्। अब सिंह राशि रहेको छ। सिंह राशिको व्यक्तिहरू हुनुहुन्छ भने तपाईँको लागि आध्यात्मिक क्षेत्रहरू हलचल, खर्चको सामना, अलिकति अप्ठ्यारो परिस्थिति, सरकारी विभागबाट केही सूचना प्राप्ति गर्न सकिने, लेनदेनको मामिलामा होसियार हुनुपर्ने र तपाईँको इष्टमित्र आफन्तबाट केही शुभ समाचारको प्राप्ति हुन सक्ने आदिका साथसाथै केही आवेदन दिन चाहने व्यक्तिहरूका लागि विशेष गरेर ग्रहको प्रभाव या दृष्टिकोण अनुकूल रहने र विद्यार्थीहरूलाई विदेश अध्ययन गर्न खोज्नेहरूका लागि शुभ रहने र उनीहरूका लागि सुखद रहने योगहरू नवरात्रिको समयमा देखिएका छन्। कन्या राशि भएका व्यक्तिहरूका लागि 2081 साल असोज महिनाको जुन नवरात्रि पहिलो दिनबाट छ, यस दिन तपाईँले बुधले तपाईँलाई चाहिँ अप्रियसित उतार चढावको सामना गर्दै घरमा जीवनमा धनको आगमन गराउनेछन्। त्यसैले स्वास्थ्य सम्बन्धी धेरै लाभ तपाईँको लागि नहोला, समाधानी अपनाउनु पर्नेछ, खानपिनमा ध्यान दिनुपर्नेछ, औषधि प्रतिक्रियाहरू बढ्न सक्छ र यदि स्वास्थ्य समस्या देखिएमा डाक्टरको सल्लाह सुझाव लिनुपर्छ। जीवनमा केही कठोरता, केही नराम्रो प्रभावहरू रहन सक्छ। यस अवधिमा कुनै प्रकारको संयुक्त व्यापारहरू नगर्नुहोला, कुनै सम्झौता नगर्नुहोला, हस्तक्षेप नगर्नुहोला। नियम राम्रोसँग र शर्तहरू राम्रोसँग बुझ्नुपर्ने र जाँच गर्नुपर्ने अवस्था देखिन्छ। तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि 2081 साल असोज महिनाको जुन पहिलो दिनको नवरात्रिबाट नवौं दिनसम्मको सम्बन्धमा हेर्ने हो भने यहाँहरूका लागि यो गोचर तपाईँको लागि जीवन परिवर्तनको योग छ। दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने, जागिर, व्यापार, व्यवसाय परिवर्तन, ठाउँ परिवर्तन, स्थान परिवर्तन, लामो दूरीको यात्रा, पैसा प्राप्ति, पद दुवैमा फाइदा र तपाईँको पुरानो जागिर तलबमा वृद्धि, पदोन्नतिको योगहरू, आय निर्माण, व्यापार व्यवसाय गर्ने, व्यवसायका लागि सुनौलो समय, आफ्नो काम, व्यक्तिगत जीवन बीचमा सामञ्जस्यता सिर्जनाको योगहरू, सफल हुने योगहरू धेरै देखिएका छन्। भाग्यले साथ दिनेछ। वृश्चिक राशि, वृश्चिक राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ यस समयमा बुधले र भगवान श्री गणेश, महादुर्गा भवानी, माता सरस्वती, लक्ष्मीको कृपा साथसाथै भाग्यको योगहरूमा धन, सुख, समृद्धि, धर्म, अध्यात्म तपाईँको रुचि बढाउने, तपाईँका प्रियजन साथसाथै तपाईँका आफन्तजनहरूबाट यात्रा र परोपकारी काम, धर्म, कर्म, देवालय, मठ मन्दिर, तीर्थयात्रा आदि प्रशंसा, परिवारमा शुभ कार्यको चर्चा र नयाँ पाहुनाको आगमन र वातावरण निकै रमाइलो रहने योगहरू र परिवारमा ससाना दाजुभाइ दिदीबहिनीसँगको सामान्यतः केही मतभेद भने हुन सक्ने योगहरू देखिन्छन् र अत्यन्त शुभ योगहरू विशेष रूपमा देखिएको छ। अब यसै गरी धनु राशि रहेको छ। धनु राशिको व्यक्तिहरू हुनुहुन्छ भने धनु राशिका व्यक्तिलाई मनङ्गे धन आर्जन गर्ने लक्ष्मी र कुबेरको कृपा साक्षात प्रदान भएको देखिन्छ। साथमा चाहिँ तपाईँको मनोकामना पूर्ण हुनेछ, तपाईँको करियरमा सन्तुष्टि प्राप्ति हुनेछ, वैदेशिक रोजगारीको अवसरहरू प्राप्ति हुनेछ, तलबको वृद्धि हुनेछ, परिवारमा खुसीको वातावरण सिर्जना हुनेछ, तपाईँको स्वास्थ्य राम्रो रहनेछ, तपाईँ प्रेम सम्बन्धमा अगाडि बढ्नमा सफल बन्न सक्नुहुनेछ। र मकर राशि रहेको छ। यदि मकर राशिको व्यक्ति हुनुहुन्छ भने 2081 साल असोज महिनाको जुन नवरात्रि पहिलो दिनबाट तपाईँका व्यक्तिगत जीवनका लागि निकै अनुकूल समयको र आन्तरिक ऊर्जा कायम रहनेछ, सफल भइनेछ, घरमा शुभ अवसरहरूको प्राप्ति हुनेछ, पूजा पाठ, हवन, शुभ कार्य, मङ्गलिक कार्य र अभावी व्यक्तिहरूका लागि विवाहको प्रस्ताव, विवाह हुने सम्भावना, नयाँ नयाँ व्यापार व्यवसायबाट पैसा कमाउन सक्ने, यस अवधिमा विभिन्न पेसा गतहरू हात पार्न सक्ने र तपाईँको व्यक्तिगत जीवनमा धेरै राम्रो सकारात्मक परिवर्तनहरू देख्न पाइने योगहरू छन्। र यसै गरी कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तिहरूलाई यो नवरात्रिको पहिलो दिनबाट प्रत्यक्ष रूपमा तपाईँले केही नयाँ चिजहरू, नयाँ व्यक्तिहरूसँग भेटघाट हुने अवसरहरू देखेका छन् र राम्रो मित्रता या कुनै नचिनेको व्यक्तिबाट पनि मित्रता र आफ्नो कामहरू दृढ सङ्कल्पका साथ पूर्ण गर्न सक्ने, तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिने, सहयोग दिने, जीवनसाथीको समझदारी सामान्यतः उत्कृष्ट रहनेछ। निश्चित स्रोत साधनबाट धन प्राप्ति प्रबल सम्भावना रहेको छ। परिवार खुसी बढ्नेछन्। साथमा चाहिँ मीन राशि, अन्तमा गएर मीन राशिको व्यक्तिहरूलाई यो समय भनेको तपाईँको लागि निकै राम्रो भन्न त सकिँदैन, केही बाधाहरू, अवरोधहरू, अप्ठ्यारा परिस्थिति, स्वास्थ्यमा अलिकति नकारात्मक प्रभावहरू पर्न सक्छ। त्यसैले स्वास्थ्यको केयर गर्नुपर्नेछ। बिचमा कसैलाई पैसा उधार दिनुभयो भने फिर्ता नहुने सम्भावना र आर्थिक विवादमा पर्न सक्ने सम्भावना रहेका छन्। गुप्त शत्रुहरूबाट सजग रहनुपर्नेछ। अदालत, मुद्दा मामिला आदि बाहिर समाधान, यसमा होसियार रहनुपर्ने अवस्था छ। बुद्धिमानपूर्वक तपाईँ यात्रा गर्नुपर्ने हुन्छ। यात्रामा केही असहज अप्ठ्यारो हुन सक्ने सम्भावना छन्। वैदेशिक काम कम्पनीहरूमा नागरिकताका लागि तपाईँको लागि केही गरिएका प्रयासहरू केही सफल हुन सक्ने देखिन्छन्। विशेष गरेर यो नवरात्रिको समयमा जुन व्यक्तिका लागि हामीले 9 दिनसम्ममा हेर्ने हो भने विशेष गरेर हरेक चिजहरूको ध्यान दिनुपर्ने हुन्छ र केही राशिको बारेमा रहेको थियो। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। म फेरि यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर आउनेछु। माता रानीले, दुर्गा भवानीले सबैको कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर भगवानसँग प्रार्थना गर्दै, माता रानीसँग प्रार्थना गर्दै यो भिडियोबाट म बिदा।